आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट, जानकारी अपडेट लिएर उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछ र सरकारले गरेका काम कारबाहीबारे विशेष जानकारी आजको समाचारमा समावेश गर्नेछौँ। साथै गृहमन्त्री सुदन गुरुङको एक सङ्घले राजनीतिमा तरङ्ग, को को नेता जेल कोचिँदैछन् यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। रवि र बालेन शाह बीचको दरार, यतिखेर सुकुम्बासी बस्ती व्यवस्थापन गर्न नसकेका बालेनमाथि खनिए रवि लामिछाने, सम्बन्ध धेरै दिन नटिक्ने पक्का पक्की, यस्तो छ काङ्ग्रेस एमालेका नेता समाउने बालेन सरकारको जुक्ति। यी यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री बालेन शाह बालेनप्रति आक्रोश व्यक्त गर्दै आएका छन्। उनले बिहिबार बिहान प्रधानमन्त्री बालेन शाहलाई संसारकै नालायक प्रधानमन्त्रीको संज्ञा दिएका छन्। प्रधानमन्त्री शाह जनता र संसदप्रति जवाबदेही हुन नसकेको उनको आरोप छ। अध्यक्ष साम्पाङले प्रधानमन्त्री शाह सदनमा आएर जनताको प्रश्नको सामना गर्न नसक्ने र उत्तर दिन आवश्यक समेत नठान्ने गरेको दावी गरेका छन्। आफूलाई सार्वभौम संसदभन्दा ठूलो सम्झन्छन्। साम्पाङले लेखेका छन्, जनता र लोकतन्त्रको पक्षमा बोल्दा गाली खाने देशमा अन्धभक्त र चम्चाहरूले यो खाली प्रधानमन्त्रीको जन्म गराएका हुन्। दोष प्रधानमन्त्रीको कि उसलाई प्रधानमन्त्री बनाउने जनता र अन्ध समर्थकको, त्यो इतिहासले मूल्याङ्कन गर्नेछ। मुलुकमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरू छाती पिटी पिटी रुँदा र आत्महत्या गर्दा समेत प्रधानमन्त्रीलाई स्याबासी र धन्यवाद दिने समर्थकहरूको विवेक गुमेको टिप्पणी साम्पाङले गरेका छन्। विवेक गुमेपछि मान्छे र पशु वा निर्जीव वस्तुमा केही फरक नहुने भन्दै उनले समर्थकहरूले एक दिन देश नै लिलाम गर्दा पनि अनुमोदन गर्ने खतरा औलाएका छन्। नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति प्रधानमन्त्रीले पुष्टि गर्दै नेपालले उल्टै फर्काउनु पर्ने जमिन खोजी हिँडेको भन्दै उनले प्रधानमन्त्रीको राष्ट्रियता सम्बन्धी अभिव्यक्तिको पनि आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेकाले नै आफूले खबरदारी र विरोध गरेको साम्पाङको स्पष्ट भनाइ छ। लोकतन्त्र नै जनताको शासन भएको र विधि नमानी लोकतन्त्र नरहने भन्दै उनले विधि मान्ने पहिलो जिम्मेवारी प्रधानमन्त्रीकै भए पनि उनको पारा विधि न सिधीको जस्तो, विधि न गिधी सिधीको जस्तो आरोप लगाएका छन्। बालेनको विरोध गर्छ भन्नेहरूले बुझ्नुपर्ने के हो भने बालेनले आफ्नो जिम्मेवारी पूरा गर्न सकेका छैनन्, त्यसैले यो खबरदारी र विरोध मेरो, साम्पाङले भनेका छन्। यसबीच हर्क साम्पाङले आफूलाई आयरल्यान्डको संसदीय मैत्री सम्बन्धको संयोजन गर्ने जिम्मेवारी दिएको जानकारी गराएका छन्। सो जिम्मेवारी आएपछि आफूले सबैभन्दा पहिले आयरल्यान्डका कार्यकारी प्रमुख संसदप्रति जवाबदेही छन् कि त्यही पनि बालेनजीकै कायदा छ भनेर सोध्ने बताएका छन्। त्यहाँबाट आउने जवाब आफूले साबर गर्ने उल्लेख गर्दै उनले दुनियाँमा कहीँ नभएको निरङ्कुश अभ्यास नेपालमा भइराखेको र यस्तो निरङ्कुशताभित्र लोकतन्त्रको टाचा देखाएर सुशासनको कल्पना गर्नु सर्वथा गलत भएको ठहर गरेका छन्। आफ्नो प्रहारको अन्त्यमा साम्पाङले आफ्नै चर्चित थेगो प्रयोग गर्दै लेखेका छन्, जसले जे भनोस् तर हामी यस्तै त हो नि ब्रो भनेर उनले व्यङ्ग्य गरेका छन्। साथै तपाईँले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको पछिल्लो राजनीतिक परिवर्तनलाई केवल सत्ता परिवर्तनको रूपमा नभई आर्थिक सामाजिक अन्तर्विरोधबाट उत्पन्न असन्तुष्टको परिणाम भएको टिप्पणी गरेका छन्। पोखरेलले आम निर्वाचन 2082मा नयाँ शक्तिको उदय जनताको सुशासन, रोजगारी र भ्रष्टाचार नियन्त्रण प्रतिको अपेक्षासँग जोडिएको उल्लेख गर्दै लोकप्रियतावाद, अवसरवाद र अराजकतावादको जगमा उभिएको नयाँ शक्ति दीर्घकालसम्म टिक्न नसक्ने ठोकुवा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा वर्तमान राजनीतिप्रति लामो टिप्पणी गर्दै शङ्कर पोखरेलले पछिल्ला वर्षहरूमा पूर्वाधार विकास, सामाजिक सुरक्षा र वैदेशिक रोजगारीका कारण नेपालीहरूले जीवनस्तर उकासिए पनि त्यसअनुसार आर्थिक वृद्धि र वैधानिक आम्दानी बढ्न नसक्दा असन्तुष्ट चुलिएको पोखरेलको भनाइ छ। जीवनस्तर र आयबीचको यही सन्तुलनले समाजमा व्यापक असन्तोष सिर्जना गरेको हो। वस्तु तथा सेवाको उपभोग बढ्यो तर त्यसलाई धान्ने आय बढेन। उनले यही परिस्थितिले भ्रष्टाचार, कालोबजारी, अपराधीकरण, पैतृक सम्पत्तिको क्षय र तीव्र वैदेशिक पलायनलाई बढावा दिएको उल्लेख गरेका छन्। राज्यले समयमै यी समस्याप्रति ध्यान नदिँदा नागरिकमा निराशा र आक्रोश बढेको उनको भनाइ छ। महासचिव शङ्कर पोखरेलले आम निर्वाचन 2082मा मूलधारका दलहरूले देशभक्ति, पूर्वाधार विकास र सामाजिक सुरक्षालाई प्रमुख एजेन्डा बनाए पनि त्यसले मतदातालाई आकर्षित गर्न नसकेको बताएका छन्। बरु भ्रष्टाचार अन्त्य, सुशासन र रोजगारीलाई मुख्य मुद्दा बनाएका वैकल्पिक शक्तिहरूले जनमत आफ्नो पक्षमा पार्न सफल भएको उनको विश्लेषण छ। उनले पुराना शक्तिबाट पुरा नभएका अपेक्षा नयाँ शक्तिबाट मात्रै सम्भव छन् भन्ने भाष्य बनाउन सफल भएको बताएका छन्। सामाजिक सञ्जालको प्रभावकारी प्रयोगले त्यसलाई थप बल पुगेको र मूलधारका राजनीतिक दलहरूले त्यसको प्रभावकारी प्रतिवाद गर्न नसकेको उनको टिप्पणी छ। शङ्कर पोखरेलले नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा भूराजनीतिक प्रभाव समेत रहेको दावी गरेका छन्। उनका अनुसार पुराना दलहरूको विपक्षमा र नयाँ शक्तिको पक्षमा जनमत निर्माण गर्न बाहिरी चलखेल भएको टिप्पणी गरेका छन्। शङ्कर पोखरेलले जेनजी अभियानकर्ताका नाममा भएका प्रदर्शनहरूलाई भिडन्तमा रूपान्तरण गरेर जनआक्रोश बढाउने प्रयास भएको दावी समेत गरेका छन्। भदौ 23 र 24 का घटनाको जगमा भएको सत्ता परिवर्तनमा बाहिरी शक्तिको हस्तक्षेप रहेको उल्लेख गरेका छन्। नयाँ शक्तिको भविष्यबारे टिप्पणी गर्दै शङ्कर पोखरेलले लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको आधारमा सत्तामा पुगेको नयाँ शक्तिको लामो समयसम्म जनविश्वास कायम राख्न नसक्ने ठोकुवा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासी परिवारको व्यवस्थापन प्रभावकारी हुन नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र सरकारको कार्यशैलीप्रति असन्तुष्ट बढेको छ। पार्टीकै प्रमुख सचेतक क्रान्ति शिखा धितालले सरकारको कदम पार्टीको बाचा अनुसार नभएको भन्दै सामाजिक सञ्जाल मार्फत आलोचना गरेकी छन्। सभापति रवि लामिछानेले पनि सुकुम्बासीलाई दीर्घकालीन व्यवस्थापन नगरी बिचल्लीमा पारिएको विषयमा असन्तुष्ट रहेको पार्टी स्रोतले जनाएको छ। सरकारले थापाथली लगायत नदी किनारका बस्ती हटाएपछि सयौं परिवारलाई होल्डिङ सेन्टरमा राखेको थियो, तर 2.5 महिना बितिसक्दा पनि धेरै परिवारको स्थायी व्यवस्थापन हुन नसकेको र केहीलाई होल्डिङ सेन्टरबाट समेत हटाइएपछि सरकारमाथि आलोचना बढ्न थालेको छ। राजसभाका नेताहरूका अनुसार बस्ती हटाउनु अघि वास्तविक सुकुम्बासीको पहिचान गरी छिट्टै व्यवस्थापन गर्ने प्रतिबद्धता गरिएको भए पनि त्यसको कार्यान्वयन हुन सकेन। अहिले प्रभावित परिवारहरू समाधानको माग गर्दै लगातार पार्टी नेतृत्वलाई भेटिराखेका छन्, जसले गर्दा रवि लामिछाने र बालेन शाहको दरार सुकुम्बासीको थेगोबाट नै चर्चित हुने देखिन्छ। 4 पटक संशोधन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई लिएर चर्चा परिचर्चा सुरु भएको छ। राजसभाले असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा गरेको प्रथम महाधिवेशनमा संशोधित विधानमा गरिएको व्यवस्थाले वर्तमान प्रधानमन्त्री बालेन शाहको विकल्प खोजिने हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ। धेरैले विधान सार्वजनिक भएपछि पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेनमाथि प्रहार गर्न लागेका हुन् भन्ने शङ्का समेत गर्न थालेका छन्। तत्कालै रविले डन्डा चलाउने अवस्था नरहे पनि भविष्यमा विधानको प्रावधानका कारण बालेन जोखिममा पर्ने भन्ने देखिन्छ। बालेन मात्रै होइन, संसदीय दलको नेता जो कोही भएको खण्डमा पनि विधानमा भएको व्यवस्थाले जोखिम निम्ताउनेछ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन गरेर जारी गरेको विधानले पार्टी सभापति रवि लामिछानेलाई थप शक्तिशाली बनाएको देखिन्छ। यसको पुष्टि 51 जना केन्द्रीय कमिटी सदस्यहरू समितिले मनोनीत गर्न सक्ने, 20 जना भन्दा बढी सचिवालय सदस्य पनि उनीहरूले मनोनीत गर्ने र 10 जना पदाधिकारी पनि रवि लामिछाने आफैले मनोनीत गर्न पाउने व्यवस्थाका कारण रवि लामिछाने शक्तिशालीका भएका हुन् भन्ने पुष्टि हुन्छ। अहिले रवि शक्तिशाली हुँदैछन् भन्ने कुराको प्रमाणित अर्को पनि कुरा छ, त्यो हो रविमाथि लागेको सहकारी ठगी प्रकरणको मुद्दा पनि विभिन्न जिल्ला अदालतबाट फिर्ता हुनु। कुरा फागुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट सुरु भएसँगै यतिखेर उनीहरू सँगै देखिएका छन्, तर यो दीर्घकालीन रूपमा भने लामो समयसम्म जान नसक्ने स्पष्ट सङ्केतहरू देखा पर्न थालेका छन्। रवि र बालेन बीच नै मतभेद हुन थालेको देखिन्छ, किनकि यसले गर्दा पनि बालेन सरकार धेरै दिन टिक्न नसक्ने हो कि भन्ने सम्भावना बढी देखिन्छन्। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन शाहले ट्राफिक नियम उल्लङ्घन गरेको दावी गर्दै तत्काल कारवाही हुनुपर्ने माग गरेका छन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङले सिट बेल्ट नलगाई गाडी चलाएर ट्राफिक नियम उल्लङ्घन गर्दा पनि कारवाही नभएको भन्दै असन्तुष्ट जनाएका छन्। नेता ज्ञानेन्द्र शाहीले उक्त ट्राफिक उल्लङ्घनको घटनाबारे पत्रकारहरूले पनि समाचार नबनाएको गुनासो गरे। नेता ज्ञानेन्द्र शाहीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीलाई ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाही गरेको दृष्टान्त पेश गर्दै प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङलाई भने कारवाही नगरेर सरकारले विभेद गरेको आरोप लगाएका छन्। शाहीले भने सरकारले आफ्नो र पराई भनेर छुट्याउनु भएन, मुख्यमन्त्री कारवाहीमा परे भने गृहमन्त्री किन नपर्ने? प्रधानमन्त्री र गृहमन्त्रीले सिट बेल्ट नलगाई गाडी चलाएको भिडियो सार्वजनिक छ। यो विषयमा नेपालको कुनै मिडियाले लेख्न सक्यो त? प्रधानमन्त्री र गृहमन्त्रीलाई किन कारवाही नगर्ने? नेता शाहीले सरकारले कर्णालीको सडक सुधारमा चासो नदिएको गुनासो समेत गरेका छन्।